सर्वप्रथम यहाँलाई साहित्यमाला कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद सर।
अनि आजभोलि के गर्दै हुनुहुन्छ सर?
यतिखेर त अब साहित्य राप्ती साहित्य परिषदले चाहिँ गरिराखेको चाहिँ आयोजना गरिरहेको हरेक कार्यक्रममा सरिक भइराखेको छु र आफ्ना चाहिँ फुटकर रचनाहरू दिइराखेको छु। लेख्ने चाहिँ अब किताब नाटकको रूपमा मैले हिजो आज चाहिँ केही पनि लेख्ने जमर्को गरेको छुइनँ।
अनि तपाईँको खास रुचि केमा हो? साहित्य लेखन त तपाईँ पहिलेदेखि लाग्नुभयो होइन, खास गरी केमा बढी रुचि राख्नुहुन्छ?
रुचि चाहिँ म कथामै राख्ने गर्छु।
कथामा।
ए गीत गजल यिनीहरूभन्दा पनि मुक्तक आदि इत्यादि भन्दा पनि म कथामै रुचि राख्ने कथा नाटकहरू
जस कथा मन पराउनुहुन्छ भनेपछि अहिलेसम्म त हजुरले कथा चाहिँ लेख्नुभयो होला, के के लेख्नु भएको छ?
लेखेको छु।
कति कथा लेख्नुभयो?
एउटा तीन कहानीको पेटारो भन्ने लेखेको छु।
हजुर।
त्यसमा तिनवटा कहानी अटेका छन्। एउटा दुर्व्यसनी, नै दुर्व्यसनी होइन, एउटा आत्मग्लानी, एउटा भूतलभित्र भासिएको साम्यवाद भन्ने छ र एउटा साइलीको भट्टी भन्ने, त्यसमा तिनवटा कहानी छ। त्यसमा तीन कहानीको पेटारो भनेर त्यो शीर्षक छ किताब
यो कथा चाहिँ अलिक पहिले लेख्नुभयो होला होइन, प्रकाशन गरिसक्नुभयो?
पहिले लेखेको, प्रकाशन भयो, किताबको रूपमा आइसक्यो।
ए ल, तपाईँले बधाई छ, धन्यवाद छ। अनि त्यसो भएपछि कथामा चाहिँ विशेष रुचि, अनि के छ कथा लेखेपछि चाहिँ आत्मसन्तोष भयो?
रुचि आत्मसन्तुष्टि चाहिँ हुने भन्दा पनि समाजलाई चाहिँ देखाउने, समाजलाई देखाउने, समाजलाई चिनाउने र बुझाउने चाहिँ मेरो भरपूर प्रवृत्ति परेको
ए, अनि हजुरले यस्तो कथा लेख्नुहुँदो रहेछ, साहित्यमा चाहिँ रुचि राख्नुहुँदो रहेछ होइन, यस्तो चाहिँ कथा लेख्नुपर्छ, साहित्यमा रुचि लिनुपर्छ भन्ने प्रेरणा कसरी जाग्यो हजुर?
छ। प्रेरणा त अब स्कुल पढ्दादेखि नै अब शिक्षकहरूले पनि अभ्यास गराउनु भयो। खास गरी म नेपालीकै शिक्षक लाग्थेँ। त्यसपछि अलि पछि म जब फुटकर रचनाहरू लेख्दै गएँ, अब चाहिँ त्यसपछि राप्ती साहित्य परिषदमा लाग्नुपर्छ भनेर हाम्रो चाहिँ कमलमणि देवकोटा, हाम्रो अग्रज मित्र चाहिँ कमलमणि देवकोटाले मलाई चाहिँ तपाईँले चाहिँ त्यहाँ गएर आजीवन सदस्य लिनुहोस् भन्नुभयो। अनि मैले आजीवन सदस्य लिएँ। त्यसपछि त्यहाँ पनि चाहिँ सरिक हुने गरेँ। त्यसै गरी म जागिरीको सिलसिलामा यहाँ रुकुममा आउँदाखेरि अब यहाँ चाहिँ अब हाम्रो मनलाल सरहरू यिनीहरू अहिले चाहिँ योहरूले पनि चाहिँ यो राप्ती साहित्य परिषदको शाखा चाहिँ बनाउनु भएको रहेछ भरत कुमार शर्मा सरहरूले। अनि त्यसमा पनि म हेर्दै गएँ। त्यसपछि यहाँको पनि म सदस्य भएँ। यसरी मैले उहाँहरूले जहाँ जहाँ जे जे खटन पटन गर्नुहुन्छ, जहाँ जहाँ आज यहाँ फलानु ठाउँ आयोजना छ जाम भन्नुहुन्छ, त्यहाँ पनि जाने, आफ्ना रचनाहरू सुनाउने, अरूका रचनाहरू सुन्ने।
ए, भनेपछि जे होस् साहित्यमा चाहिँ गहिरो अनुराग चाहिँ छ होइन?
त्यसपछि हजुरले एउटा भन्नुपर्ने कुरा के छ भन्दाखेरि यो तीन कहानीको पेटारो मात्रै होइन कि मेरो किताब, दुर्व्यसनी पनि मैले किताब दुर्व्यसनी किताब निकालेको छु।
ए, दुर्व्यसनी पनि लेख्नुभयो?
दुर्व्यसनीमा चाहिँ त्यही हो, माछमीको लोकेसन होइन, सिंहलेकको लोकेसन देखाउँदै अब चाहिँ एउटा राम्रो खानदानको, एउटा राम्रो घरायनको एउटा छोरो पुलपुल लिएर आमा बाबुबाट पुलपुल लिएर चाहिँ काठमाडौँ जान्छ।
ए,
काठमाडौँ चाहिँ अब आमा बाबुले पनि पठाउँछन् त्यसलाई चाहिँ राम्रो छोरो पढोस् लेखोस् भनेर। उतिखेर समयमा चाहिँ यहाँ ठुला ठुला स्कुल विद्यालयहरू थिएनन्, राम्रो पढोस् डाक्टर होस् भनी उहाँ पठाउँछ। तर बाइचान्स त्यहाँ गएपछि ऊ दुर्व्यसनीका सङ्गत लाग्छ, गाँजा भाङ धतुरो इत्यादि खानेहरूका सङ्गत लाग्छ। अनि चाहिँ त्यसरी चाहिँ त्यो बिग्रिन्छ। अब म चाहिँ यहाँ पढ्दैछु भनेर चाहिँ अब भ्रम पारेर बुवा आमाबाट पैसा माग्छ।
जे होस् सामाजिक विकृति विसङ्गतिको विरुद्धमा चाहिँ तपाईँ त्यो लेख्नु भएको छ होइन?
के हजुर हजुर
अहिले अनि कति वर्षको हुनुभयो तपाईँ?
सरस्वती
सरस्वती हुनुभयो। अब सरस्वती भनेपछि उमेरको हिसाबले पनि निकै भइसक्यो होइन?
हजुर
यो उमेरमा पनि अझै साहित्य लेख्ने त्यत्तिकै आँट है?
अझै जागरण छ, अझै जिज्ञासा लाग्छ।
ए, भनेपछि अब तपाईँ जस्तो यो प्रौढ उमेरमा होइन, यस्तो परिपक्व उमेरमा भएको मान्छेले नयाँ युवा पुस्ताहरूलाई केही सन्देश दिन सक्नुहुन्छ?
सन्देश भनेको चाहिँ हामी चाहिँ अब चाहिँ त्यही हो, हामी कहिल्यै पनि सुमार्गमा लाग्नुपर्छ, कुमार्गमा लाग्न हुँदैन।
के छ, के गर्नु पर्ला नयाँ पुस्ताले?
अनि रक्सी जाँड भाङ धतुरो खाने यताउति केही गर्नु हुँदैन, अनि राम्रो गर्नुपर्छ। म नि खाँदैन हेर्नु, म यस्तो केही गर्दैन। त्योमा चाहिँ असल नागरिक, आदर्श नागरिक बनौँ र समाजको लागि आफ्नो पहिला गाउँ समाजको लागि ओहो त्यो त यस्तो राम्रो मान्छे छ भन्ने हुन्छ। त्यसपछि जिल्लाले प्रख्यात गर्छ, अञ्चलले प्रख्यात गर्छ, त्यसपछि राष्ट्रले प्रख्यात गर्छ। त्यसरी आदर्श नागरिक बन्नुपर्छ, हरेक नागरिकले राष्ट्रभक्ति जगाउनुपर्छ। यिनीहरूमा चाहिँ मेरो अभिरुचि छ।
अनि यो कला साहित्य लेखन यो त एकदम जटिल कार्य हो होइन, अप्ठ्यारो हुन्छ, विभिन्न खालका चाहिँ जटिलताहरू हुन्छ।
हजुर हजुर
कला साहित्य लेख्दाखेरि चाहिँ कसैमा चाहिँ घोषपेच हुन्छ, धेरै कुराहरू हुन्छ, सङ्घर्ष गर्नुपर्ने हुन्छ होइन।
हजुर,
अब तपाईँ चाहिँ यो कथा यिनीहरू चाहिँ साहित्य लेखेर जे सन्तुष्टि हुनुहुन्छ होइन, आत्मसन्तोष लागेको छ?
सन्तुष्टि छु। अहिले यही वर्ष मैले राप्ती साहित्य परिषद हाम्रो दाङ केन्द्र हो, दाङ केन्द्रले वार्षिक कार्यक्रम गरेको थियो, त्यसमा मलाई 10,000 रुपियाँ दिएर पुरस्कृत पनि बनाएको छ।
पुरस्कृत पनि हुनुभयो। ल बधाई छ तपाईँलाई, धेरै धेरै बधाई छ होइन, अझै पनि गर्दै जानु होला होइन।
हजुर हजुर हजुर
अनि यहाँले चाहिँ यो कला साहित्यप्रति राज्यले, सरकारले होइन, स्थानीय तह अब जुन सरकार हुन्छ नि, यसले चाहिँ कला साहित्यलाई कस्तो देखिराखे, के छ उसको हेर्ने दृष्टिकोण हजुरकोमा चाहिँ?
हजुर, राज्यले पहल नगरे होइन, कला साहित्यहरूमा चाहिँ बजेट छुट्याएकै हुन्छ, राम्रो त्यो होस् भनेर गर्छ। तर स्थानीय तहमा आउँदाखेरि कार्यक्षेत्रमा आउँदाखेरि अलिकति चाहिँ के अलि ध्यान नदिएको जस्तो, अलि चाहिँ के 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 जस्तो चाहिँ लाग्छ। त्यसमा चाहिँ स्थानीय तह, नगरपालिका, वडा कार्यालय आदि इत्यादिहरूले राम्रोसित चाहिँ त्यो पैसोलाई योमा आएको छुट्याएको पैसो यिनीहरूलाई नै चाहिँ यिनको कोषमा नै, अब जस्तो हाम्रो राप्ती साहित्य परिषद र हामी चाहिँ हाम्रो कोष खाली छ, अनि त्यसैमा चाहिँ हामीले लगानी गरिदिएपछि राम्रो हुन्थ्यो।
राम्रो हुन्थ्यो, तर चाहिँ लगानी गर्ने जति ध्यान पुर्याउनु पर्ने त्यति पुर्याउन सकेका छैन होइन।
पुर्या छैन सर, पुर्या
अब हाम्रो चाहिँ हामीले अलिकति घचघचाउनु पर्ने देखिन्छ होइन सरकारलाई।
त्यहाँमा हामी सन्तुष्ट छैनौँ, त्यसमा हामी सन्तुष्ट छैनौँ। अब चाहिँ राज्यले नै बजेट छुट्याउँदैन थियो भने त के थियो र, होइन, आफ्नो खल्तीबाट देऊ भन्ने कुरो होइन, तर राज्यले छुट्याएको पैसालाई सदुपयोग गरिदिएपछि राम्रो।
हो। ल यो चाहिँ छोटो समयमा अरू थप अरू केही कुरा?
अनि हजुरले चाहिँ छ सर, यो चाहिँ भाग्यको वक्ररेखाको विषयमा हजुरले चाहिँ केही सोधिदिनु भएन।
ए
त्यो जो भाग्यको वक्ररेखा मैले नाटक लेखेको छु, त्यो 2 वर्ष लगाएर लेखेको हो। त्यो 53 भागमा चाहिँ छ त्यो हेर्नु होइन, 53 भागमा छ।
ए नाटक पनि लेख्नु भएको छ?
अब चाहिँ जस्तो भन्छ नि हिन्दी
यो त्यसो भए नाटक पनि लेख्नु भएको छ भनेपछि नाटक त छाप्ने त भएको छैन, प्रकाशन भएको छैन।
लेखेको छ सर, त्यो दुईवटै किताब प्रकाशन गरेँ सर मैले। किताब होइन, मैले अघि नै भनिसकेँ, दुर्बी छुनी र 3 कहानीको पेटारो भन्ने 500-500 प्रति चाहिँ त्यसको मूल्य पनि कति छ र एउटाको 50 रुपियाँ मात्र हो। त्यसरी चाहिँ हुँदाखेरि मान्छेले चाहिँ किन्ने जाँगर नलागेको जस्तो छ। तर चाहिँ यहाँका यो हाम्रो मुसिकोट नगरपालिकाका जति पनि स्कुलहरू छन् उहाँहरूले चाहिँ किनिदिनु भएको छ, जति पनि चाहिँ अफिसहरू छन् उहाँहरूले चाहिँ नाइ म लग्दैन भन्नुभएको छैन होइन। त्यो भए हुनाले अलि बिक्री हुँदै त हुन्छ, त्यही भए भने मैले छाप्ने काम गरेको छैन, अरू छाप्ने काम गरेको छैन। यो उमा चाहिँ यो जो भाग्यको वक्ररेखा हो, यो हाम्रो मेघराज सम्पादक मेघराजजीले चाहिँ जो खोल्नु भएको आहा संसार, त्यसमा आइराखेको छ सर। त्यो आइराखेर त्यो च्याप्टरै सकियो, 1 वर्ष जति भयो त्यो च्याप्टर सकियो भने 2 वर्ष लाग्यो सर त्यो।
ए त्यो साप्ताहिक पत्रिकामा छापिरहेको।
छापिराखेको छ, छापिराखेको थियो सर।
ए
त्यो मैले कपिराइट गरी सुरक्षित राखेको छु होइन। म त सक्दैन हेर्नु होइन, कोहीले भोलि छायाचित्र बनाउनु पऱ्यो, शब्दचित्र बनाउनु के के भन्छ होइन, सिरियल बनाउनु पऱ्यो आदि इत्यादि बनाउनु पऱ्यो भने त त्यहाँ लाखौँ रुपियाँ लाग्नेको कुरो सवाल हुन्छ होइन। त्यो मेरो अब क्षमताबाट होइन, त्यो मैले सुरक्षित राखेको छु। कसैले पछिको जेनेरेसनले हेरौँ त्यो चाहिँ गर्न सकिन्छ कि प्रयास गरिन्छ कि भनेपछि चाहिँ स्वागत छ त्यसमा।
अनि सरले चाहिँ अब नाटक पनि लेख्नु हुँदो रहेछ होइन, अब कथा त प्रकाशितै भइसकेको छ, कविता पनि लेख्नु भएको छ होइन अलिअलि।
हजुर,
अनि सरको त अलिकति पुरानो मान्छे होइन, सरले गीत गाउनु पनि त आउँछ नि।
गीत त पुराना गीतहरू
ल एउटा पुरानो गीत गाइदिनुहोस् न।
जाउँला सोच्दै सोच्दै ठुलै रहेछ उकालिया, जाउँला सोच्दै सोच्दै बुढो भैया खल्लरिया, रङ्ग मेरो उस्तै बुढो भैया खल्लरिया, रङ्ग मेरो उस्तै रङ्ग मेरो उस्तै नानु।
ल यो छोटो बसाइमा चाहिँ मिठो कुराकानी भयो।
धन्यवाद सर।
यहाँको चाहिँ साहित्यिक यात्रा सफल होस्, यहाँको उज्जवल भविष्यको कामना गर्दछौँ।
हजुर हजुर
अनि यहाँलाई चाहिँ धेरै धेरै धन्यवाद।
हजुर।